안녕하세요, नमस्ते। आज हामी 27 पाठ पढ्न गएछौँ। 27 पाठमा चाहिँ हामी चाहिँ हाङ्गुगे खिनमिल पढ्छौँ है। हाङ्गुगे भनेको कोरियाको, खिनमिल भनेको चाहिँ स्मरण गर्ने दिन भनेको ल। खिनमिल स्मरण गर्ने दिन कोरियाको है। के छ भने स्मरण गर्ने दिनहरू होइन। स्मरण गर्ने भन्नाले अब विभिन्न अब सम्झना हुन्छ नि चाडबाडहरू, अभिभावक दिवस होइन, बाल दिवस, मजदुर दिवस, त्यस्तोहरू है। अब यो के छ, अभयनाल मुसुन नारी हो भन्छ होइन। अभयनाल भनेको चाहिँ अभिभावक दिवस हो होइन। मुसुन नारी भनेको कस्तो दिन हो भनेको चाहिँ उसले सोधिरहेको छ होइन। एकवटाले अब केटीले के जवाब दिइरहेको छ त, फुनोनिम के, फुमोनिम भनेको अभिभावकहरूलाई होइन, खामसाए भनेको धन्यवादको, माउम मनलाई, छानानुन भनेको चाहिँ व्यक्त गर्ने है, नारी हो भनेको चाहिँ दिन हो भनेको है। के रहेछ, अभिभावकलाई चाहिँ धन्यवादको है, कृतज्ञताको मनलाई चाहिँ भन्ने, व्यक्त गर्ने नारी हो भनेको दिन हो भनेको है। यो चाहिँ अभयनाल भनेको बाबालाई आमालाई हैन सम्झिने, धन्यवादीको कृतज्ञता व्यक्त गर्ने दिन भनेको ल। त्यही भएर जस्तै अब के गर्छ है, फुलहरू यहाँ लगाइदिइरहेको छ नि, लगाइदिएको छ, उपहार दिइरहेछ होइन। त्यसै अब सम्झेर दिने। अब यहाँ अर्को के छ, मुनपक है। मुनपकमा नुन भन्छ, नुन है, नुन, नुन भनेपछि अब चाहिँ ने होइन, प्रेजेन्ट है, जस्तै यी रहने त्यस खालको अर्थ दिन्छ ल। यी रहने यो चाहिँ प्रेजेन्टलाई जान्छ, प्रेजेन्ट है। अफित्ता, अफात्ता छ नि होइन। यसो कस्तो भने जस्तै यी होइन, यी हेरेको छ भनेर दिन्छ ल। जस्तै गई हेरेको छ, खाइ हेरेको छ, अनुभव गरी हेरेको छ, त्यस खालको वर्ड दिन्छ ल। यो चाहिँ अब यो चाहिँ जाने अथवा गइरहने, खाने अथवा खाइरहने, त्यस्तो है ग्रामर। यो चाहिँ शब्दवालीहरू के छ भने कुख्यङिल है। कुख्यङिल भनेको चाहिँ राष्ट्रविदा हो है, राष्ट्रविदा। खिनमिल भनेको चाहिँ अब सम्झिने दिन है। खल्लान भनेको सम्बन्धी, अभि भनेको शब्द है। राष्ट्रविदा होइन, सम्झिने सम्झी शब्दहरू छ है। नेसनल होलिडे भन्छ नि कुख्यङिल ल। थुप्पैलान भनेको, थुप्पैलान भनेको विशेष दिन होइन। खल्लान अहि भनेको सम्बन्धी शब्दहरू है, विशेष दिन सम्बन्धी शब्दहरू। अनि छगुना के छ, हाङ्गुगे कोरियाको थुप्पैलान भनेको विशेष दिन, कोरियाको विशेष दिन भन्यो ल। हाङ्गुगे कुकङिलका खिनमिले है, कोरियाको चाहिँ राष्ट्रविदा र खिनमिल भनेको त्यो सम्झिने दिन है। हानुन इल भनेको गर्ने कार्य, मुखको सोधेर थेदा बाल्चिता भनेको उत्तर दिन सकिन्छ भनेको ल। हाङ्गुगे थुप्पैलान नाल कोरियाको विशेष दिन थिए बारेमा चाहिँ मालालसिता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको छ है। यो उद्देश्य, पढ्ने उद्देश्य कोरियाको विधाहरूको होइन, सम्झिने दिनहरूको बारेमा चाहिँ हामीले अब कार्यहरू सोध्ने, उत्तर दिन सकिने भनेको है। कोरियाको विशेष दिनको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भनेको है। अब आयो शब्दहरू होइन, कुख्यङिल भन्छ। कुख्यङिल भनेको के हो त, यो राष्ट्रविदा है, राष्ट्रविदा खिनमिल फलन है, सम्झिने दिन सम्बन्धी शब्दहरू आयो। कुख्यङिल आयो होइन, राष्ट्रविदा। एउटा सामिल जल छ कि, सामिल जल चाहिँ होइन, साम भनेको 3 महिना, इल भनेको 1 तारिक, 3 महिना 1 तारिक मान्छ क्या यो। सामिल जल भनेको के हो त, इन्डिपेन्डेन्स डे, मुभमेन्ट डे।
इन्डिपेन्डेन्स भनेको स्वतन्त्र लागिको चाहिँ अभियान गर्ने दिन है। जस्तै यसलाई अब नेपाली भन्नुपर्दा होइन, स्वतन्त्र अभियान दिवस, स्वतन्त्र अभियान दिवस भनेर जापानले त्यहाँ कोरियामा चाहिँ अब शासन गरेको थियो नि त होइन। हो उनीहरूलाई चाहिँ अब धपाउन खेदाउनको लागि चाहिँ आन्दोलन सुरु गरेको क्या स्वतन्त्रको लागि। त्यो चाहिँ कहिले सुरु गरेको छ? 3 महिना 1 तारिक सुरु गरेको कारणले चाहिँ अनि सामिल जल भनेको है। यतिखेर चाहिँ उनीहरूले सुरु गरेको। साम भनेको मार्च, इल भनेको 1 तारिक, मार्च 1 तारिक चाहिँ उनीहरूले स्वतन्त्र अभियान चाहिँ सुरु गरेको। त्यही भएर यिनीहरूले मान्छ क्या स्वतन्त्र अभियान दिवस भनेर मान्छ। अनि 8 महिना 15 तारिक चाहिँ ख्वाङबोकचल, यो चाहिँ फेरि अब यतिखेर चाहिँ अब यिनीहरू के हो त? स्वतन्त्र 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 कस्तो हुन्छ? स्वतन्त्र यस्तो हुन्छ होला है, स्वतन्त्र दिवस, स्वतन्त्र स्वतन्त्र भन्दा पनि स्वतन्त्र चाहिँ हुँदैछ, स्वतन्त्र दिवस है। अब यो आन्दोलन गर्यो नि त होइन, मार्च 1 तारिक सुरु गरेको, पछि कति वर्षपछि चाहिँ 8 महिना 15 तारिक चाहिँ स्वतन्त्र भयो ल। जापानले छोडिदियो होइन, जापानले स्वतन्त्र गरिदियो। अनि त्यहाँदेखि ख्वाङबोक चल भन्ने दिवस मान्छ, स्वतन्त्र दिवस मान्नु पऱ्यो ल। ख्वाङबोक चल भनेकै स्वतन्त्र दिवस है, स्वतन्त्र भएको, जापानले छोडेर गयो त्यहाँदेखि है। अनि यो छ खेछन्जल, खेछन्जल भनेको नेसनल फाउन्डेसन डे भनेको यो चाहिँ कस्तो हो त? राष्ट्र स्थापना दिवस भन्छ क्या, राष्ट्र होइन स्थापना दिवस भन्छ ल। राष्ट्र स्थापना दिवस भनेको 10 महिना 3 तारिकलाई मान्छ है। 10 महिना 3 तारिक सिवल सामिलमा के मान्दो रहेछ? खेछन्जल राष्ट्र स्थापना दिवस, राष्ट्रभूमि चाहिँ अब घोषणा गरेको होइन। यो चाहिँ अब यो कोरिया है भनेर होइन, अब कोरिया भूमिलाई चाहिँ स्थापना दिवस ल। सुरुमा अब कोरिया चाहिँ अब पत्ता लगाएर होइन, कोरिया नाम राखेर अब यसलाई स्थापना दिवस भनेको, राष्ट्र स्थापना दिवस है। अनि अर्को छ हाङ्गुलनाल है, यो चाहिँ 10 महिना कति रहेछ? 9 तारिक। हाङ्गुलनाल भनेको चाहिँ कोरियन वर्णमाला दिवस ल। यो के हो त? वर्णमाला दिवस। यो सेजोङ भन्ने राजाले चाहिँ होइन वर्णमाला चाहिँ आविष्कार गरेको। योभन्दा अगाडि चाहिँ चाइनाको लिपि चाहिँ त्यहाँ लेखिन्थ्यो कोरियामा है, चाइनाकै अक्षर प्रयोग हुन्थ्यो। अनि पछि यो सेजोङ भन्ने राजाले चाहिँ विद्वान विद्वान मान्छेहरूलाई चाहिँ अब भेला गरेर होइन बसेर आविष्कार गरेको कोरियन वर्णमाला, कोरियन लिपि। अनि त्यहाँदेखि यसलाई वर्णमाला दिवस भनेर मान्छ, हाङ्गुलनाल भनेर है। 10 महिना 9 तारिक चाहिँ यो राजाले स्थापना गरेको, बनाएको है, मान्छेहरू राखेर, विद्वान विद्वान मान्छेहरू राखेर आविष्कार गरेको। अब अर्को आएछ अब यता सम्झिने दिन है, खिनमिल भनेको स्मरण गर्ने दिन ल, स्मरण दिवस भनेर स्मरण गर्ने दिन हो। अब यो 5 महिना मे 1 तारिक होइन, खुजाइनाल के त यो मजदुर दिवस है, मजदुर दिवस भयो है, खुजाइनाल भन्छ। यो चाहिँ कस्तो भने संसारभरि मान्छे हो, मे 1 तारिक मजदुर दिवस वर्ल्ड वाइड हो ल, संसारभरि मान्छ मजदुर हक हितको लागि हो यो होइन, मजदुर दिवस। अनि 5 महिना मे 5 तारिक यो चाहिँ अरिनीनाल, यो चाहिँ चिल्ड्रेन्स डे है, बाल दिवस भन्छ ल, यसलाई चाहिँ बाल दिवस होइन, बालबालिकाको अधिकारको लागि चाहिँ अब मनाइने अरिनाल है, चिल्ड्रेन्स डे। त्यस्तै अब 5 महिना के छ त 8 तारिक अभयनाल, यो चाहिँ अभिभावक दिवस ल, अभिभावक दिवस। अभिभावक भनेको बाबा आमाहरूलाई चाहिँ मान्ने है, अभिभावक चित्रमा थियो नि।
होइन, फुलहरू चढाइदिएको, उपहारहरू दिएको अभिभावक दिवस, बाउ आमालाई सम्झिने दिन है। त्यस्तै अर्को छ 5 महिना होइन 15 तारिक छ फेरि सुसुङ्गिना। सुसुङ्गिना भनेको टिचर्स डे। यसो के हो त? टिचर्स डे, शिक्षक दिवस ल, शिक्षक दिवस है, शिक्षक दिवस, टिचर्स डे। अब टिचर्सलाई चाहिँ धन्यवाद दिने होइन, अनि यसरी फुलहरू दिन्छ, गिफ्टहरू होइन, त्यसलाई चाहिँ अब टिचर्सलाई सम्झेर दिने शिक्षक दिवस है, त्यसलाई चाहिँ सुसुङ्गे नाल भन्छ। ल ल अर्को के छ? खिनमादा। खिनमादा भनेको स्मरण गर्ने क्या, सम्झिनु है। खिनमादा स्मरण गर्ने, सम्झिने है। अनि अर्को के छ? कुखिरो थाल्दा। कुखी भनेको झन्डा है, झन्डा, थाल्दा भनेको फरफराउनु भन्यो ल, झन्डा, झन्डा फरफराउनु यसरी घरमा झुन्डाएर यसरी होइन, कुकी झन्डालाई थाल्दा यसरी फरफराउनु है। हिंसा, हिंसा भन्ने कार्यक्रम, हादा भनेको गर्नु है। हिंसा भनेको कार्यक्रम, हादा भनेको गर्नु, कार्यक्रम गर्नु भनेको है। विभिन्न कार्यक्रम है, विभिन्न अब कार्यक्रम चाडबाडमा गर्छ नि त। पोछुल थारा थुरिदा भने चाहिँ पोत भनेको फुल है, पोत भनेको फुल, फुल लगाइ, थारा थुरिदा भनेको लगाइदिनु है, झुन्डाइदिनु, लगाइदिनु, यसरी फुलहरू के त लगाइदिनु भनेको होइन। टक्क यहाँ खिल्दैछ नि त होइन। मामुल छनादा, माउ भनेको मन है, छनादा भनेको व्यक्त गर्नु है। मन भनेको मनको भाव भनौँ न, मनको भाव व्यक्त गर्नु है, मनको भाव व्यक्त गर्नु ल। सन्मुख छुदा छुरिदा भनेको त यो उपहार ल, छुरिदा भनेको चाहिँ दिनु ल। छुरिदा भनेको अलिक रेस्पेक्ट गरेर भनेको, छुदा चाहिँ सामान्य भयो, छुदा दिनु, छुरिदा चाहिँ अलिकति अब सम्मान गरेर रेस्पेक्ट गरेर भन्दा चाहिँ छुरिदा हुन्छ। इनाल, इनाल भनेको के त? This day, यो दिन है। खाम्सा भनेको त यो धन्यवादी, धन्यवाद, कृतज्ञता हो है। अरिदा, अरिदा भनेको त बालबालिका, केटाकेटी हुनु क्या। छोक्का छ नि छोक्का, यो छोक्का, छोक्का भनेको यो भतिजा भतिजी हो क्या, छोक्का भनेको भतिज भतिजी हो। थुङ्नी भनेको यो त स्वतन्त्र है, इन्डिपेन्डेन्स भनेको स्वतन्त्र, उच्चारण यसलाई थोङ्निप हुन्छ है, बुझ्यो? ल अब यहाँ हेर्ने होइन, यो भर्ने हो। जस्तै आलमन गर्छु खोला मुन्जाङ वान्साङ हाँस्यो होइन, मिलेर मिलाएको सानो पऱ्यो। 5 महिना 1 तारिक होइन पुगेछ सिनुन वैशाख माना, त्यसरी आरम्भ पनि कम पनि धेरै छ। 5 महिना 1 तारिक भने त अघि के थियो, रोजाइनाल थियो नि त, मजदुर दिवस थियो होइन। अनि 5 महिना 5 तारिक हो भन्छ, त्यसैले अरिन छोका सानो त्यो भतिजोलाई होइन सन्मुल छोस उपहार दिए भनेपछि उनीहरूको यो रहेछ बाल दिवस रहेछ होइन। 5 महिना 8 तारिक हो भन्छ होइन, त्यसैले फुमो निम्के कोसुल थारा तुरस्यो अभिभावकलाई चाहिँ फुललाई चाहिँ फुल लगाइदिए भनेपछि त अब अभिभावक रहेछ होइन, अभयनाल रहेछ। 5 महिना 15 तारिक के रहेछ त, त्यसैले सरलाई होइन, सर अथवा मिसलाई चाहिँ धन्यवादको मनलाई चाहिँ छनहरा गयो भनेको चाहिँ व्यक्त गर्ने विचार छ भनेपछि यो त 4 हो नि त है। यसैलाई बुझ्यो, मजदुर देश यहाँ लेख्ने हो, अरिनाल यहाँ लेख्ने हो होइन, अभयनाल यहाँ लेख्ने, सुसुइनाल यहाँ लेख्ने, त्यसै भइहाल्छ। ल अब अर्को है त, मुनको भए नुन, नुन भनेको ने यी रहने हुन्छ ल, ने अथवा यी रहने है। थोङसाई पुत यो क्रियामा जोडिन्छ होइन। थुए ओनुन ब्याङ्सा कुम्या, पछाडि आउने नाउनलाई चाहिँ कुमे भनेको सजाएर होइन, मोडिफाई गरेर चाहिँ होइन छुमेछ। हेन चाहिँ इरान भनेको वर्तमानमा चाहिँ अब भइरहेको होइन, हेन चाहिँ इरान भनेको वर्तमानमा चाहिँ उत्पन्न भइरहेको होइन, सिर्जना भइरहेको। इल इना फानबोक थेन इल कार्य अथवा फानबोक थेन भनेको भइराख्ने है, फानबोक दोहोरिरहने कार्य होइन। इलाञ्चक सासिल भनेको सामान्य साधारण होइन, सासिल भनेको तथ्य है, सासिल भनेको तथ्य, सत्य तथ्यलाई चाहिँ नाथारेन्दा भनेर चाहिँ के भन्छ जनाउँछ बुझाउँछ भनेको है। जस्तै यहाँ दिएको छ उदाहरण, छगिएस साजिनु सिक्नु सारामी, ओ त्यहाँ फोटो खिच्ने मान्छे वाङ्गिन सिए हो भनेको वाङ्गिजी हो ने है, अथवा यी रहने, रहने अथवा यी रहेको भन्दा पनि भयो होइन। फोटो खिचिरहने मान्छे, फोटो खिचिरहेको मान्छे चाहिँ वाङ्गिजी हो है, अथवा फोटो खिच्ने मान्छे वाङ्गिजी हो। सुसी नालुन, सुसु भनेको के अरे शिक्षक दिवस होइन, सन्सेनिमके शिक्षकलाई खामछय माम भनेको चाहिँ धन्यवादको मनलाई चाहिँ छनानु नारी हो। छनानु भनेको व्यक्त गर्ने है, छनादा भनेको व्यक्त गरिदिने होइन, नाल भनेको दिन हो होइन, नारी भनेको दिन हो भनेको। छनुन म चाहिँ खागु मान्दुनुन हिरुल हेयो, म चाहिँ फर्निचर बनाउने काम गर्छु है। मान्दुल्दा बनाएको बनाउनु, मान्दुन भनेको बनाउने होइन, यी भनेको काम गर्छु। यसरी ने अथवा यी रहने, यी रहेको भन्ने अर्थ दिन्छ यसले, प्रेजेन्टमा दिन्छ ल। नुनले के त प्रेजेन्ट होइन, न र उनीहरू के हुन्छ त पास्ट हुन्छ नि त होइन, ल र उ लगाएर के हुन्छ त फ्युचर हुन्छ है। जस्तै खादाको बनाउँदा होइन, खानु भनेको अब जाने भयो नि त होइन, जाने। अब खान, खान भनेको अब गएको भयो होइन। अब त्यस्तै अब खाल आयो भने के भन्छ यो जानेवाला, यो चाहिँ फ्युचर भयो है। जाने मान्छे, गएको मान्छे, जानेवाला मान्छे भन्ने लाइन थियो नि त है। अब यो यसलाई पनि बनाउन सकिन्छ। मान्दुन भनेको बनाउने भयो होइन, मान्दुन आएको भए चाहिँ बनाएको हुन्थ्यो, मान्दुल आएको भए चाहिँ बनाउनेवाला हुन्थ्यो क्या। त्यसरी यसले चाहिँ प्रेजेन्ट पास्ट फ्युचर दिन्छ यसले। ल अब अर्को हेऱ्यो तल के छ, त्यस्तै लाउनु पर्ने रहेछ हामीले है। अब एक्जाम्पल हेर्दै गर्ने यस्तै पोगी जस्तै गर्नु भनेको छ। पोङसिगा पशु थायो, पोङजी बस चढ्छ होइन, कु बसेनुन सामदेक ओपन हो, त्यो बस चाहिँ 305 नम्बर हो भन्छ होइन। पोङसिगा थान बसेनुन, पोङजीले चढ्ने बस चाहिँ भनेको छ होइन, सामदेक ओपन हो 305 नम्बर हो भन्छ। अब त्यस्तै हामीले अब यहाँ यगिन होइसा हो, चाहिँ 여기는 होइन, 여기는 थारासिका होइन, थारासि가 일하다को 일하는 회사요 है, 일하는 회사요 हुन्छ ल। 여기는 थारासि가 일하는 회사요. 여기는 회사요 भन्छ नि होइन। 여기는 थारासि가 일하는 일하다고 일하는 회사को 회사요. त्यसो गर्ने ल। यहाँ चाहिँ फोकामसीगा 영화를 봐요. फोकामजीले फिल्म हेर्छ। 그 영화는 한국 영화요. त्यो फिल्म चाहिँ कोरियन फिल्म हो भन्छ भनेपछि अनि फुखाम होइन, फुखामसीगा पोदाडा होइन, फोनुन 영화는 होइन, फोनुन 영화는 한국 영화요 होइन, 한국 영화예요 होइन। फोकामजीले हेर्ने फिल्म चाहिँ कोरियन फिल्म हो होइन। फोकामजीको 영화를 봐요. 그 영화는 한국 영화예요. यसरी फोकामजीका 보는 영화는 한국 영화예요. फोकामजीले हेरिरहेको फिल्म अथवा हेरिरहने फिल्म चाहिँ कोरियन फिल्म हो। यसरी गर्ने। युसुफु सिगा होइन, युसुफु सिगा होइन, 한국 음식 좋아요. 그 음식은 비빔밥이에요 भन्छ होइन। युसुफु सिगा 좋아하다고 좋아하는 होइन, सिगा 좋아하다고 좋아하는 ठिक छ। युसुफुसी가 좋아하는 음식은 है, 음식은 비빔밥이에요. यसो गर्ने ल। 비빔밥 예요 गरेर ल। युसुफजीले चाहिँ मनपर्ने 음식 चाहिँ 비빔밥이에요 ल। युसुफजीले चाहिँ मनपर्ने कोरियन खाना चाहिँ भन्दा नि हुन्छ होइन, यो गर्दा नि हुन्छ ल, अथवा खाना चाहिँ भन्दा नि भयो। 비빔밥이에요 भनेको 비빔밥 हो है। 제 친구는 베트남에서 살아요. 저는 그 친구에게 선물 보낼 거예요 होइन। 제 친구 베트남에 है, 베트남에 살다고 사는 हुन्छ ल, 사는 친구에게 선물 보낼 거예요. 선물을 보다고 보낼 거예요 हुन्छ ल। यसरी 베트남에 사는 친구에게 선물 보낼 거예요. 베트남에 사는 친구에게 선물 보낼 거예요. भियतनाममा बस्ने साथीलाई उपहार पठाउनेछु। छिङ्गु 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 आइहाल्यो होइन। यसरी गर्ने, भियतनाममा बस्ने साथीलाई उपहार पठाउनेछु। सक्यो? ल अब अर्को ल ल यो पनि अब चित्र हेर्दै गर्नुपर्ने छ है। पोगी जस्तै गर्नु भन्छ। खुरिबुल पोगो पोगिवा खाची भन्ने चित्र हेरेर चाहिँ उदाहरण जस्तै थेवा बस्यो भन्छ, कुरा गर्नु भन्छ होइन। जस्तै यहाँ के छ, मिनमिन आउँ दिएछ, मिनमिन आउँ होइन, नुगा मिनमिन आङजी हो होइन। को चाहिँ मिनमिन आङजी हो, त्यो सङ्गीत सुनिरहेको छ नि त होइन। उमागो थुन्दुन साराम, सङ्गीत सुनिरहेको मान्छे मिनमिन आङजी हो होइन। त्यो भने जस्तै अब एक नम्बर नुगा थाराजी हो भन्छ नि यहाँ, नुगा थाराजी हो, को थाराजी हो भनेको अब यो चाहिँ अब 청소하는 사람 ल, 청소하다 होइन, 청소하는 사람이 थाराजी हो। दुईमा नुगा खालोसी हो, को खालोजी हो भन्दा चाहिँ अब पढिरहेको छ नि होइन, पत्रिका। इक्ता भनेको पढ्नु होइन, इङ्ग्लिस इङ्ग्लिस पत्रिका पढ्ने मान्छे है। सिनु इङ्ग्लिस सारामी के हो त खालोजी हो। त्यसै तिनमा नुगा छारा छारा हो नि होइन, नुगा छाराजी हो के हो भन्दाखेरि कफी मासिन साराम है, कफी रुल मासिनुन सारामी हो त छाराजी हो, छाराजी हो बुझ्नु। एकमा चाहिँ 청소는 사람이 थाराजी हो होइन, 신문 읽는 사람이 칼로지요, 커피를 마시는 사람이 होइन छाराजी ल। थाराजी को हो सफा गर्ने मान्छे, खालोजी को हो पत्रिका पढ्ने मान्छे, छाराजी को हो कफी पिउने मान्छे है। त्यसै गरी ल अर्को हेर्नु सेवाइलाई है। ल फुलहरू यसरी फुल यसरी चढाइदिन्छ होइन। ल सुन्ने,
유진 씨, 같이 저녁 먹을래요?
युजुनजी सँगै साँझ खाना खाने हो भन्दैछ ल।
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
सरी, भोलि अबैनाली रहेछ, भोलि अभिभावक दिवस भएर 선물 사러 가야 해요, उपहार किन जानुपर्छ।
어버이날이요? 그게 무슨 날인데요?
अबैनाल भनेको अभिभावक दिवस भनेको प्यारेन्ट्स डे भनेको ल। खुगे भनेको त्यो चाहिँ अथवा त्यो कुसुम नारी हो, नालिन्दे भनेको कस्तो चाहिँ दिन हो भनेको ल।
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
ल अभयनाल भनेको यो अभिभावक दिवस चाहिँ 부모님께 भनेको आफ्नो अभिभावकलाई होइन, खामसाई माम भनेको धन्यवादको मनलाई छनौट नारी हो भनेको चाहिँ व्यक्त गर्ने दिन हो।
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
यिनीहरू भने यो दिन 부모님께 अभिभावकलाई कोचुल थारा थुरीको भनेको फुललाई चाहिँ लगाइदिएर होइन, सन्मुल्तो थुरायो भनेको उपहार पनि दिँदछ, दिन्छ।
마두씨 나라에도 어버이날이 있어요?
ल माधुजीको देशमा पनि के हो त अभयनाल इसायो अभिभावक दिवस छ भन्दैछ।
네, 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
ले खुरचिमान त्यसो भए तापनि नेपाली अबैनाल अबजिनाल तारो हो। नेपालमा चाहिँ अब अमरिनाल भनेको यो आमाको मुख हेर्ने दिन भन्छ हो त्यो क्या, आबाजिनाल भनेको बाउको मुख हेर्ने दिन भन्छ नि हो त्यो है। तारो छ भनेको पाल्टै छ। अबैनाल यागी हानिका, अबैनाल भनेको यो अभिभावक दिवस कुरा गरेकोले होइन, खोयाङ्गे खेसिन भनेको गाउँमा भएको होइन, आफ्नो होम टाउनमा भएको बाबुआमालाई चाहिँ अब फुमोनिम भनेको फोको सिपाही भनेको एकदम अब मिस गरेको छु भनेको ल, मिस गरेँ नि, मिस गरिरहेको छु भनेको ल। मिस गर्नु भनेको एकदम अब हेर्न मन लाग्नु, भेट्न मन लाग्नु भनेको ल, फोको सिपाही। ल अर्को हेर्नु, युजुनसी मोसुल हारेको हो। युजुनसी अब के गर्ने विचार गरेको छ युजुनसी? युजुनसी चाहिँ के छ, सनमुल सारा होइन खाया हो भने सनमुल सारेको हो होइन, उपहार किन्ने विचार गरिरहेको छ उसले होइन। अबैनाल रहेछ, अभिभावक दिवस भएको कारणले होइन। अबैनाल मुसु नारी हो भन्छ होइन, अबैनाल यो कस्तो खालको दिन हो भन्छ होइन। अबैनाल ल अबैनाल फुमनेमके खामसाई माउमु छानारो नारी हो। अभिभावक दिवस चाहिँ अभिभावकहरूलाई धन्यवादको मनलाई व्यक्त गर्ने दिन हो भन्ने है, यी एन्सर चाहिँ हुन्छ। अब यो के छ हेर्ने, यो पनि ल यो प्रस्तुत गरिदिएको बनाएर चाहिँ प्रयोग गरेर सेवा बस्यो होइन, कुरा गर्नुहोस् भन्ने छ। सुसुगी नाल दिएको छ, सुसुगी नाल ओनोर सुसुगी नारी हो। आज टिचर्स डे हो होइन, शिक्षक दिवस हो, सुसुगी नाली हो भनेको होइन, सुसुगी नाल अरे भन्छ होइन। खुबे मुसु नारिँदै हो, त्यो कस्तो दिन हो भन्छ होइन। अब सन्चनिमके खामसाई माउ छनादालाई कसरी भन्छ, सन्चनिमके खामसाई माउ छना नारी हो होइन, टिचर्सहरूलाई चाहिँ धन्यवादको मनलाई व्यक्त गरिदिनु हो भन्दैछ। त्यस्तै हामीले फाङबोक लेख्ने होइन, फाङबोक यहाँ लेख्ने होइन, यो चाहिँ यहाँ स्वतन्त्र दिवस। अब फेरि त्यही लेख्छ फाङबोक लेख्ने होइन। खुबे मुसु नालिँदै त्यो कस्तो दिन हो भन्दाखेरि चाहिँ अब हाङ्गुगे कोरियाको चाहिँ थोङलुगुन खिनम हादाको खिनम हानु है, यो चाहिँ के लेख्ने यहाँ लेख्ने कोरियाको स्वतन्त्र मनाउने दिन है, खिनम हानु नारी हो, स्वतन्त्र मनाउने दिन हो है। खिनम हादाको खिनम हानु हुन्छ है, मनाउने दिन, सम्झिने दिन बुझ्यो। ल अर्को हेर्ने, यो उच्चारण हो होइन। यो के भनेको छ भने यसलाई मासप्त नहुने अरे, मादप्ता भनेर क्या, स्वाद नहुनु क्या, माद भनेको स्वाद, अप्ता भनेको नहुनु, स्वाद नहुनु है। यो चाहिँ अब यसलाई 6 दिन साङ भनेर क्या यसलाई है, बुझ्यो। यसलाई मादप्ता, यसलाई 6 दिन साङ है। यो त के हो त मादप्ता, स्वाद नहुनु भनेको नि त होइन। 6 दिन साङ भनेको चाहिँ प्रभाव हो नि, प्रभाव है, इम्प्रेसन भन्ने नि, इम्प्रेसन क्या, इम्प्रेसन गर्ने है। यसलाई उत अरुण भनेर, उत अरुणलाई चाहिँ उदरुण भन्नु पऱ्यो, उदरुण है, उदरुण। यो चाहिँ कस्तो भने अरुण भनेको चाहिँ ठुलो बडा है, ठुलो बडाको त्यो हँसाइ भनौँ न, उत्ताबाट हो नि, उता हाँस्नु हो नि त होइन। अरुण भनेको ठुलो बडा हो। अब खत ओता चाहिँ बाहिरी लुगा है, बाहिरी लुगा खदोत भनेर क्या। अब फात भनेको बारी हो, आरे भनेको मुनि भयो होइन, बारी मुनि बारी तल। अब भन्दाखेरि चाहिँ फादारे भनेर है, कहाँ गएछ फादारे भन्नु पर्ने है। फात भनेको बारी हो, आरे भनेको मुनि, बारी मुनि भनेको ल, यसलाई फादारे भनेर। पोत भनेको फुल हो नि त, उही भनेको माथि, फुल माथि भयो क्या। यसलाई चाहिँ भन्दाखेरि चाहिँ कोदुई भन्नु पऱ्यो अरे, कोदुई है। यो चाहिँ बाहिरी लुगा होइन। ल उच्चारण सुनेको होला के भन्छ
1. 맛없다.
यसलाई माधवता
첫인상.
छदिङसाङ,
무더운.
यसलाई उदर,
2. 겉옷.
यसलाई खदोत भन्यो अरे, खदोत।
바다래.
फात आरेलाई फादारे,
호두이.
खोत उसलाई खोदुई भनेर है उच्चारण गर्न सिकाएको है। ल भोकैबेला आयो है। थुकपेला नान है, विशेष दिन फलन ऐ सम्बन्धी कुराहरू आयो है। थोल छ थोल, फर्स्ट बर्थडे है, थोल भनेको पहिलो जन्मदिन होइन, पहिलो जन्मदिवस होइन, बर्थडे, फर्स्ट बर्थडे है, थोल भन्छ। यो ह्वानगप फागप भनेको 60 वर्ष होइन, ह्वानगप अथवा वेकअप भन्छ। 60 वर्ष मान, 60 वर्ष पुगेपछि मनाइन्छ बर्थडे जस्तै, 60 वर्ष पुग्यो भनेर होइन। छिलछुन, छिलछुन भनेको चाहिँ के त 70 नेपालीले होइन, यो भनेको 70 वर्ष ल, 70 वर्ष पुगेर मान्ने मनाउने, केकहरू सेक काटेर होइन। अर्को छ खेरोन्सी होइन, खेरोन्सी भनेको विवाह समारोह है, खेरोन्सी भनेको विवाह समारोह। अर्को छ छुगीखुम है, यो चाहिँ अब विवाहमा ल, विवाहमा दिने पैसा यसो खाममा हालिदिन्छ है, अब कति दिन्छ खाममा हालिदिन्छ, तर लेख्छ लेख्छ फेरि। म कोरियनहरूको बिहामा पाउँछु कि कतिपल्ट कोरियनहरूसँग यसो खाममा हालेर दिनु पर्दो रहेछ, तर निकालेर फेरि लेख्छ, बहीमा चढाउँछ क्या, लेख्छ क्या। छाङ्नेसिक, छाङ्नेसिक भनेको यो अन्त्येष्टि हो ल, अन्त्येष्टि, अन्त्येष्टि भनेको अन्तिम संस्कार है, मर्दाखेरि गरिने संस्कार हो है। छोइखुम भनेको चाहिँ यो चाहिँ अब त्यही मरौमा दिने है, मरौमा दिने पैसा। त्यस्तै अब त्यो भोजहरू गर्छ नि त होइन, क्रिया गर्छ, त्यतिखेर पैसा चढाउँछ, त्यतिखेर दिन्छ। मरौमा दिने, मरौमा, मरौ भन्दाखेरि अब क्रिया गर्छ नि, भोज गर्छ नि। मरौ भन्दा अप्ठ्यारो भयो भनेपछि उयो के अरे अन्तिम संस्कार, अन्तिम संस्कार भन्दा पनि उयो हो श्रद्धाञ्जलीमा अथवा काजक्रिया भन्छ नि होइन, काजक्रियामा दिने पैसा भन नि त होइन।
मान्छे मरेपछि त गर्छ नि त फेरि होइन, एउटा मलामीहरूलाई खुवाउँदैन त, हो त्यस्तो काजक्रियामा त्यतिखेर पैसा चढाउँछ। यहाँ पनि चढाउँछ नि त नेपालमा पनि होइन, कतिले लेख्छ होइन, कतिले लेख्दैन, कतिले यस्तो चिसो सिसोहरू बियर सियर मात्रै थाप्छ, कतिले पैसा पनि लिन्छ। हो त्यतिखेर चाहिँ उनीहरूले चाहिँ यसरी पैसा पनि दिन्छ क्या खाममा हालेर। यो के छ अर्को? छोदे आधा। छोदे आधा भनेको इन्भाइट गर्ने, यो निम्तो गर्नु, निम्तो गर्नु ल। छोदे फात्ता, यो चाहिँ निम्तो पातोहरू ल, निम्तो। छामसगादा, यो चाहिँ अब निम्तो दिन्छ, त्यहाँदेखि सहभागी हुनु पऱ्यो है, निम्तो भएपछि जानु पऱ्यो सहभागी हुनु। अनि त्यहाँ गएर अब बधाई दिनु पऱ्यो चुकादा, बधाई दिनु है, चुक्कादा बधाई दिनु। यी थोङ्ने भनेको चाहिँ सहकर्मी साथीहरू हो नि त होइन, सहकर्मी। छान्ची भनेको यी पार्टी भयो होइन, पार्टी भोज हुँदैन है, यिनीहरू छ नि पार्टी होइन। थोलछान्ची भनेको चाहिँ फर्स्ट बर्थडे पार्टी भयो, यिनीहरू छ होइन, पहिलो जन्मदिन। आगी भनेको यी बच्चा बेबी। छतपञ्चे भनेको फर्स्ट पहिलो भनेको पहिलो होइन। छानो भनेको यो चाहिँ खेलाउना, टोय भन्ने छ नि त होइन, खेलाउना। खुम्पान्छी भनेको खुम भनेको सुन, औँठी भनेको रिङ, सुनको औँठी भयो है। आजु भनेको अझै अझै। छिप्तुरी भनेको चाहिँ हस्बेन्ड पार्टी भनेको हाम्रो चाहिँ के हो त, घर पैँचो भन्छ है, घर पैँचोलाई के भन्छ, छिप्तुरी भन्छ, बुझ्यो? ल अर्कै नाम। अब खुरिमुल फोगो थेवा बाल्छ आछ्यो, उन्नु अधि खायो थोङ्नो के छ माथि त्यही चित्र लेख्ने, खेरोन सिके खायो यो लेख्ने, खेरोन सिक है। दुईमा उन्नु अधि खायो 70 वर्ष होइन, छिलछुन हो नि त सरस्वती, यो लेख्ने छिलछुन 70 वर्ष है, छिलछुनै खायो। ए छान्ची पार्टीमा जान्छु भन्छ होइन, उन्नु अधि खायो थाहा अबैनाल ए अबनिमको छाङ्रे सिक छाङ्ने है, त्यो लेख्ने छाङ्ने सिकै खायो। त्यो चित्रको सर्ट लेख्दा भइहाल्छ। यसमा अब यो उयो लेख्ने खेरोन्सिक लेख्ने है, यसमा छिलछुन लेख्ने, यसमा यो लेख्ने छाङ्ने सिक लेख्ने, चित्र हेर्दै लेख्नु त नि। ल अर्को आयो भने अब अपात्ता। यी हेर्नु भनेको छ नि, यी हेर्नु। यसको फर्स्टमा चाहिँ अ होइन, पेजमा चाहिँ अ फोदा हुन्छ ल, अ फोदा र अ फात्ता पासमा आएको छ। यो चाहिँ थोङसाई फुत क्रियामा जोडिन्छ। अतन इल कुनै कार्य चाहिँ थ्यान बारे ख्यङ भनेको अनुभवलाई चाहिँ बुझाउँछ ल, अथवा देखाउँछ भने एक्सपिरियन्सलाई देखाउँछ अरे।
ओरा छ भने आबात्ता हुन्छ है, आबात्ता। जस्तै साल्दा भनेको बस्नु हो नि त, साडा पात्ता भनेको बसी हेरेको है। ओरा छैन होइन, ओआईमा चाहिँ अपात्ता। फेउदा भनेको सिक्नु हो नि, फेवापात्ता भनेको होइन सिकिहेरेको भनेको ल। हादा भनेको गर्नु, हेबात्ता भनेको चाहिँ होइन फुगे हादा अवलोकन गर्नु, फुगे बात्ता अवलोकन गरी हेरेको है, अवलोकन गरी हेरेको। फात्ताको फात्साइ हुन्छ ल, पास्ट टेन्समा चाहिँ फात्ताको यसको भन्दाखेरि फात्सय हुन्छ ल, हेरेको छु भन्ने अर्थ दिन्छ। जस्तै इक्जाम्पलमा 외국인 노동자 होइन, विदेशी मजदुर होइन, 지원 센터 सहायता केन्द्र यसमा साङदामोल परामर्श फादा फासायो भनेको लिइहेरेको छु भनेको है, बुझ्यो। 외국 भने विदेशी, 노동자 भनेको मजदुर है, 지원 센터 भनेको सहायता केन्द्र, यसो भनेकोमा है, परामर्श चाहिँ फादा फासायो लिइहेरेको छु भनेको। 예전에 भनेको पहिले है, थोङ्योग सर्भिस भनेको दोभाषी सेवा होइन, इयोङे फानुदे भनेको प्रयोग गरी हेरेको थिएँ भनेको ल। छङमल भनेको साँच्चै, खेल्ने यसो भनेको सहज भएको थियो भनेको ल, सहज थियो भनेको। 예전에 통역 서비스 이용 봤는데 होइन, पहिले यो दोभाषी सेवा प्रयोग गरिरहेको थिएँ, साँच्चै सहज थियो भनेको है। गिटारोल छबासायो छिदा भनेको चाहिँ गिटार बजाउनु हो नि त, गिटार बजाइ हेरेको छौ भने आनी हो होइन अह आन्छ बासायो भनेको चाहिँ बजाइ हेरेको छैन भनेको, आन आयो नि त। छ बासायो भनेको बजाइ हेरेको छु हुन्थ्यो, तर आन आयो नि त नेगेटिभ, आन्छ बासायो भनेको बजाइ हेरेको छैन, बुझ्यो। जस्तै अब खादा हुन्छ जानु, खादाको खाबसायो है, के हो त यो गइहेरेको छु है, छ है ओरा। जस्तै मक्ता, मक्ता खानु अनि मक्ताको के हुन्छ अ हुन्छ ल। मगा बासायो भनेको चाहिँ खाइहेरेको छु हुन्छ, खाइरहेको छु अथवा छ हुन्छ ल। आधाको चाहिँ हे बासायो हुन्छ। ल अर्को हेर्नु के छ, उदाहरण जस्तो लेख्नु जस्तै खुरिम फोगो फोगी वा खाची मुन्जङ वान्सङ आसे भन्छ नि, जस्तै खादाको खा बासे भन्छ नि त है। जस्तै वेसा थोङ्गे होइन, कम्पनी साथीहरूको चाहिँ खेरो सिकेको साथीको बिहामा चाहिँ खा बस्यो भनेको गइहेरेको छु भनेको ल। त्यस्तै अब वेगिन पूजा नोरे छारङ, नोरे छारङ भनेको गीत प्रतियोगितामा चाहिँ नागादाको अब नागा बासा हुन्छ ल, नागा खोदाको नागा बासा हुन्छ है। र चाहिँ हाउएस छम बोलेको छिदाको है, छिदाको चाहिँ छ बासा हुन्छ ल। खिसुक सायस फुलबोकी मान्दुल्दा मान्दुर बासा हुन्छ ल। 한국어를 메시지를 보내다고 보내 봤어요 हुन्छ ल। यसरी नागादाको नागा बासायो होइन, छिदाको छ बासायो, मान्दुल्दाको मान्दुरा बासायो होइन, फोनेदाको फोने बासायो हुन्छ।
पठाइहेरेको छु भनेको। यो चाहिँ अब यो नागादा भनेको नि सहभागी हेरी भइहेरेको छु भनेको है। यो चाहिँ अब बलिङ चाहिँ खेलिहेरेको छु भनेको है। यो बनाइहेरेको छु मान्दर बास फुलकोपी है। यो चाहिँ कोरियन भाषा मेसेज चाहिँ के हो त, पठाइहेरेको छु भनेको। ल यो के रहेछ भने होइन, यो फ्यो भनेको यो तालिका ल, यो लाउनु पर्ने मार्क, यो भनेको राइट हो, यो भनेको कटी हो होइन। फोगीवा खाच्ची थेवाएपछि उदाहरण जस्तै कुरा गरी हेर्नुहोस् भन्छ। फोगी दिएको छ है, राइट र रङ होइन। के छिप्दुरे खाँदा भनेको त घर पैसामा जानु हो नि त। अनि छिप्दुरे खा बस्छ घर पछि गइहेरेको छौ, यो गएको रहेछ नि त। ने खा बानुन्दे होइन, गइहेरेको थिएँ। आज छेमी ससयो, साह्रै रमाइलो थियो, असाध्यै रमाइलो थियो भन्छ होइन। अब के छ, अब किम्चीहरू मान्दाले के भनेको छ, खुराम्यान त्यसो भने किम्चीहरू मान्देर बस्छ, किम्ची बनाइहेरेको छौ भन्दैछ। त्यो कटी दिएको छ नि त, अब कटी अनुसार गर्नु पऱ्यो नि त। आनियो आज मोत मान्देर बस्छ, अझै मोत मान्देर बनाइहेरेको छैन भनेको ल। मान्दोर बासा भने बनाइहेरेको छ, मोत मान्दोर बनाएको छ, बनाइहेरेको छैन भनेर मोतले नेगेटिभ जनाएको छ नि त होइन। बनाइहेर्न सकेको छैन भन्दा पनि भयो। हानमान मान्दोर पोगो सिपायो होइन, एकपल्ट बनाइहेर्न मन छ भनेको है। हानमान मान्दोर पोगो सिपायो, एकपल्ट मान्दोर पोगो सिपायो, बनाइहेर्न मन छ, त्यसरी आएको, बुझ्यो। त्यसरी अब साथी साथी पनि यसरी कुरा गर्नु भनेको क्या यसरी है। त्यस्तै स्टाइलले छिप्तिरे खाबसयो भक्ट अब छोलसान्छे खाबसयो भन्दा भइगयो त, अर्को बनाउनु त होइन। ने खावानुहुन्थ्यो आज छेमी ससयो भन्थ्यो। कुनै पनि किम्ची मान्देर बस्यो, कुनै पनि सनमुल छुवा बस्यो उपाधि हेरेको छौ। आज म के हो म छुवा भाषा म थुरी म थुरा भाषा म छुवा भाषा भन्दा पनि हुन्छ, दिनु सकेको छैन। हानमान छु बोको सिकायो त्यसरी बनाउँदा हुन्छ होइन, छ बोको सिकायो भन्दा पनि हुन्छ। त अरू अरू लगाएर पनि बनाउँदा हुन्छ ल। यो साथी साथी सोधा सोधा एक्जाम्पल गरेर बनाउनु भनेको है, यस्तै गरेर बनाउनु भनेको, बुझ्यो। ल अब हामी के छ थेवाई छ नि, थेवाई अब हामी भोलिदेखि पढ्नुपर्छ है। ल थेवादेखि ठिक्क भोलि सकिन्छ, थेवादेखि पढ्दै पढ्दै गर्दा ठिकै टाइममा सकिन्छ, एक घन्टा अलिक लाग्दैन। ल के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्ने होला होइन। योभन्दा अगाडिको भिडियोहरू प्ले स्टोरमा छ होइन, प्ले लिस्टमा छ, हेर्ने, प्लस अब अरू क्वेसनहरू छ, हेर्ने, लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त धन्यवाद।